बनारसमा पढ्दै थिएँ र त्यो बेला राजघाट भन्ने ठाउँमा जे कृष्णमूर्ति हरेक साल प्रवचन दिने क्रममा आउनुहुन्थ्यो र उहाँको प्रवचन सुन्ने अवसर मिल्यो एक दिन। र प्रभाव उहाँको यस्तो थियो, हामी त युनिभर्सिटीका विद्यार्थी, कम्पेरेटिभ फिलोसफीको विद्यार्थी म, र मेरा प्रोफेसरहरू, मेरा आचार्य प्राचार्यहरू चर्चा गरिरहेका थिए कि एकजना अप टु डेट सन्त आउँदैछन्, आइरहेका छन्, जो हेर्दा बिल्कुलै सिम्पलेस्ट म्यान, होइन जनसाधारण, सामान्य लुगा लाउनुहुन्छ, सामान्य व्यक्तित्व, जसको सेरोफेरो कुनै तामझाम केही पनि छैन। यस्तो मान्छे जो समूहमा बोल्दा सामान्य काठको कुर्सीमा बसेर बोल्छन् अमेरिकातिर, इन्डिया आउँदा यस्तै सामान्य अवस्थामा सामान्य मेचमा बसेर प्रवचन दिन्छन् र जसले आफूलाई गुरु भनेर कहिल्यै चिनाउनु भएन र शिष्य कहिल्यै बनाउनु भएन, तर प्रभाव पुरा दुनियाँलाई छोड्न सफल। त्यो मान्छेको नाम कृष्णमूर्ति र यिनी अहिले भारतमा बनारसमा राजघाटमा प्रवचन दिइरहेका छन्। जाउँ विद्यार्थीहरू हो भनेर प्रोफेसरहरूले हामीलाई पनि सुनाउनु भयो। कतिले बुझे बुझेनन्, आफ्नो ठाउँमा छ। म त कृष्णमूर्तिलाई पढिसकेको पहिल्यै, अब उहाँको दर्शन गर्न बाँकी थियो र बडो उत्सुकताका साथ राजघाटसम्म हिँडेर पुगियो, किनकि त्यो बेला मसँग पैसा हुँदैन थियो। अलिक ढिलो पुगेँ, सबभन्दा पछाडि बसेँ, धेरै टाढा एउटा व्यक्तित्वलाई निहाल्दै थिएँ, धेरै टाढा बसेर, र मलाई अनुभव लागिरहेको थियो, अनुभूति लागिरहेको थियो कि अँध्यारोमा, निष्पट्ट अँध्यारोमा कतै एउटा दियो जलिरहेको हुन्छ र अरू केही पनि देखिँदैन त्यो दियो बाहेक। त्यहाँ हजारौँ मान्छे थिए, कृष्णमूर्ति पनि सिम्पल मान्छे, तर उनको व्यक्तित्व, उनको उपस्थिति अँध्यारोमा दिया जस्तो थियो, किनकि सबैले टाउको यसरी नहल्लाइकन उनको कुरोमा यति मन्त्रमुग्ध भइरहेका थिए, त्यसमध्ये म पनि परेँ। उहाँका धेरै दिनको प्रवचनको श्रृङ्खलामा मैले त्यही श्रृङ्खला मात्रै ग्रहण गरेँ। त्यो श्रृङ्खलाको सार मैले के टिपेँ, बटम लाइन मैले के टिपेँ भने, man is nothing but thought. मान्छे भनेको केही पनि होइन, मात्र विचार हो। Man is nothing but thought or thoughts. किनकि मान्छेको धर्म, संस्कृति, मेरो तेरो दुःख सुख सारा कुरा संसारले निर्धारण गर्दैन, विचारले निर्धारण गर्छ। त्यसकारण जुन दिनमा जुन बेलामा मान्छे भनेको विचार हो, म भनेको मेरो विचार हो, मेरो दुःख भनेको मेरो विचार हो, मेरो सुख भनेको मेरो विचार हो, मेरो ईर्ष्या भनेको मेरो विचार हो, मेरो अपराध भनेको मेरो विचार हो, मेरो सहयोग भनेको मेरो विचार हो। बस यति बुझ्यो भने अब यहाँभन्दा बुझ्नु केही पनि बाँकी रहँदैन। यो कुराको सन्देश मैले त्यो प्रवचनबाट टिपेँ अनि त्यसपछिबाट मैले त्यही विचारलाई बुझ्दै रहेँ। कृष्णमूर्ति कहाँ फेरि फर्केर गइनँ, किनभने बुझ्नु कृष्णमूर्तिलाई होइन, बुझ्नु त मेरो विचारलाई हो। बस समस्या कृष्णमूर्ति, समस्या समाधान पनि कृष्णमूर्ति होइन, या कोही पनि गुरुहरू होइनन्। समस्या आफ्नो विचार र समाधान पनि आफ्नै विचार। बस त्यो एउटा line, man is nothing but thoughts, बस सक्यो। र त्यो दिनदेखि मैले अरू कुनै पनि गुरु बनाउनु परेन। That is the last gurus in this planet for me. किनकि त्यहाँभन्दा माथि केही पनि देखिनँ, त्यहाँभन्दा तलका कहानी त मैले भनेकै छैन। अब मैले कहानीको क्लाइमेक्स बताइसकेपछि अगाडिका कुरा त खल्लो लाग्छ, मलाई थाहा छ, तर कति खल्लो लाग्छ गरेपछि थाहा हुन्छ है त। योभन्दा अगाडि मैले एकदमै मलाई झकझोर गर्ने चाहिँ गुरु ओशो रजनीश नै हुन्। उहाँको सबभन्दा ठुलो यो धरतीको लागि प्रेरणा भनेको के हो त भन्नाले बोल्ने शैली। यति अद्भुत बोल्नुहुन्छ उहाँ, यति मिठास छ शैलीमा। त म उहाँका लाइनहरू सुन्दाखेरि मलाई आर्ट अफ लिसनिङ सिक्नु परेन। याद राख्नुहोस् यो कुरा, आर्ट अफ लिसनिङ भनेको अलग्गै च्याप्टर हुन्छ, हामी अहिले सिकाउने गर्छौँ अरूलाई, हामीले पनि कसैबाट सिकेका हुन्छौँ। तर जब तपाईँले भेट्नुहुन्छ नि यस्तो मान्छे जसले यस्तो बाध्य पारिदिन्छ तपाईँलाई सुन्नुमा, अरू केही दायाँ बायाँ तल माथि केही याद हुँदैन, मात्र त्यो स्वरको तरङ्ग र ध्वनि, त्यहाँ न तिमी छौ न म छु, मात्र त्यहाँ मिठास छ प्रिय। अब न तिमी छौ न म छु, तर मिठास मात्रै बाँकी छ। त्यो मिठास त जिन्दगी हो, मधुरो मधुरो हरिनाम, हरि हरि बोल। त्यसकारण हरिनामलाई पनि मधुर भनिन्छ हो। त्यो मधुरता, यो जिन्दगीको मिठास, जिन्दगीको मिठास त्यो बेला पाउँदो रहेछ जब तँ मेट्छौ र म पनि मेटिनेछु, अनि एउटा मिठास बाँकी रहँदो रहेछ। नत्र त के हुन्छ, तँ छस् म छु, हाम्रो बिचमा बडो खटास आउँछ, मिठासको उल्टो खटास हो। तैँले तेरो कुरा बुझाउन तान्छस्, मैले मेरो कुरा ठम्याउन जोड गर्छु। काम नपाएर यो सम्बन्धको नाउँ प्यार भनेर राखिदिन्छु या थाहा नपाएर, राइट? यो प्यार होइन, यो वार हो। प्यार त त्यहाँ हुन्छ जहाँ तेरो बोध मलाई हुँदैन, मेरो बोध तँलाई हुँदैन, तर हामी दुईको बोध एक आपसमा नभए पनि त्यहाँ प्रेमको वर्षात भइरहेको हुन्छ। र त्यो वर्षातमा न त हुन्छ न म हुन्छु, मात्र प्यार हुन्छ। त्यो यो प्लान्टसँग पनि हुनसक्छ, त्यो हिमालसँग पनि हुनसक्छ, त्यो सागरको किनारमा पनि हुनसक्छ। Can you imagine it? त्यो बच्चाहरूको, साना साना बालकहरूको आँखामा, उनीहरूको बोलीमा, उनीहरूको निर्दोषतामा पनि हामी बेला बेला भेट्टाउँछौँ। बच्चाहरूलाई हेर्दा हामी हराउँछौँ। बच्चा त हराएकै हुन्छ, किनकि उनीमा मान्छेको जस्तो कन्सियस माइन्ड त पलाएकै हुँदैन। उनीहरू त हराएकै अवस्थामा त उनीहरू मिठो हुन्छ, उनीहरू त हराएकै हुन्छ कन्सियस लेभलमा, र हामी पनि उनलाई देखेर हराइदिन्छौँ। हो, त्यो बेला एउटा बाँकी रहन्छ त्यो मिठास, राइट? त्यस्तै ओशोलाई सुन्दा त्यो एउटा गजबको मिठास, र त्यो मिठासले नलेज is just happening. कुराले नलेज होइन, the art of listening is coming. सुन्ने त तरिका यो हो। मलाई किताबले सिकाउन नसकेको कुरा, मलाई प्राचार्य आचार्यहरूले सिकाउन नसकेको कुरा एउटा सुमधुर भाषाको शैली, ध्वनि त्यसले सिकाइदिँदो रहेछ। त्यसकारण गजबसँगको आकर्षण पैदा भयो र त्यसमा म पनि हराउँदै गएँ। Can you imagine it? र यति मात्रै कि मैले यो मिठास भनेको अर्कै कुरा, तर ज्ञान र मुक्ति भनेको अर्कै कुरा। किनकि मिठासले मलाई चाहिँ हिलिङ गरिरहेको थियो। एकदमै भित्रबाट मेरो मानसिक द्वन्द्वहरू, मानसिक पीडाहरू हरेक मान्छेमा हुन्छन्, त्यसलाई मलमपट्टि लगाइरहेको थियो। तर अवेकनिङ र जागरण भनेको फेरि त्यो अर्कै डिमेन्सन भन्ने कुरा मैले कृष्णमूर्तिलाई भेटेपछि, पढेपछि मात्रै मलाई थाहा भयो। त्यसकारण यदि ओशोलाई मैले कलेजको रूपमा लिउँ भने ज्ञानको मामलामा, मैले कृष्णमूर्तिलाई युनिभर्सिटीको रूपमा लिएँ। म एक लेभलबाट अर्को लेभलमा गएको महसुस भयो। Can imagine it? त्यसकारण मैले यो जीवन यात्रामा त्यो मेरो दिलले गुरु मान्न बाध्य पारेका केही मान्छेमा अर्को मान्छे ओशो भन्दै। अब त्यसभन्दा मुनि आउँ, म ओशोको कुरोबाट प्रभावित भएँ, म ओशोको वचन र शैलीबाट प्रभावित भएँ, तर मलाई तृप्ति चाहिँ दिइरहेको थियो, अझै तृप्तिको खोजमा थियो। र त्यही क्रममा एकजना महिला गुरुआमा कहाँ पुगेँ र त्यो उहाँको उपस्थिति यदि ओशोलाई मिठास भन्ने हो, कृष्णमूर्तिलाई ज्ञानको पराकाष्ठा भन्ने हो भने म यो माताजीको उपस्थितिलाई प्रेमको पराकाष्ठा भन्न रुचाउँछु। उहाँ हुनुहुन्छ अमृतानन्दमयी, जो अहिले पनि जीवित हुनुहुन्छ, जो 2 क्लास पढेकी, जसलाई इङ्ग्लिस आउँदैन, हिन्दी आउँदैन, तर सारा संसार उहाँको दर्शनको लागि रात रातभरि, दिनभरि होइन, रातभरि लाइन कसेर बस्छन्। त्यसमध्ये म पनि त्यही क्रममा थिएँ। र उहाँको स्पर्श, उहाँको हगिङ, त्यसलाई हगिङ मदर पनि भनिन्छ, त्यसले एउटा गजबको प्रेमको संसार, हामीले आमाको काखमा एकचोटि प्रेमको गजबको संसार पाएका थियौँ, जहाँ एउटा अद्भुत मिठास र अद्भुत सुरक्षाको अनुभूति। यो दुनियाँमा जहाँ जस्तो सुकै बमै पड्के पनि, जुन दुनियाँमा गोली चर्के पनि, देशै कर्फ्यू लागे पनि, तर आमाको काखमा बस्ने त्यो अबोध बालकलाई केही पनि फरक पर्दैन, किनकि उसलाई भरोसा हुन्छ आमाप्रति। त्यो भरोसा मैले एकचोटि सानो बेलामा आमाको काखमा जसले मलाई हुर्काउनु भयो, र अर्कोचोटि अमृतानन्दमयीको अङ्गालोमा, जो सबैलाई अङ्गालो हालेर स्वागत गर्नु, त्यो लभको प्रतिमूर्ति भनिन्छ। यानि मान्छेले त्यो शब्दबाट प्रभावित गर्नु पर्दैन, जसरी कृष्णमूर्तिको शब्दबाट प्रभावित छु म, ओशोको शैलीबाट प्रभावित छु म। माता अमृतानन्दसँग न शब्द छ न शैली छ, तर उहाँसँग के छ? प्रेमको एउटा पवित्र प्रेम भन्छौँ नि जसलाई हामी asexual love, platonic love, unconditional love, जे नाम दिनुहोस्, त्यसको अनुभूति कुनै बेला आमाको काखमा पाएका थियौँ भने दोस्रोपल्ट त्यहाँ पाएको अनुभूति भयो। Just love. अनि त्यो लभले के गर्छ तपाईँलाई? You feel free. किनकि जहाँ प्रेमको एहसास हुन्छ, भरोसाको एहसास हुन्छ, त्यहाँ तपाईँ भित्रको मान्छे स्वतन्त्र हुन्छ। न ईर्ष्या, न द्वन्द्व, न भोलि, न पर्सि, जस्ट you are free. जसरी एउटा पन्छी उड्छ नि, एकदम निर्द्वन्द्व भएर आकाशमा पुरा आकाशको मजा लिइरहेको हुन्छ। बस म त्यो प्रेमको आकाशमा त्यस्तै अनुभूति भयो र त्यो अनुभूतिले मलाई उहाँलाई गुरु मान्न बाध्य पार्थ्यो। किन इमेजिन, म नेपाल आइसकेको थिएँ, यो क्लास चलाइसकेको थिएँ, सबै कुरा गरिसकेको थिएँ, मेरो आध्यात्मिक छवि बनिसकेको थियो। तर आध्यात्मिक प्यास, आध्यात्मिक यात्रा बाँकी थियो। त्यसकारण म बिचैमा यहाँको आनन्द योग सेन्टर जसलाई हामीले सुरु गऱ्यौँ त्यसलाई छोडेर, त्यो आश्रमलाई छोडेर एकचोटि फेरि बनारस गएँ। यसपालि दर्शनशास्त्र पढ्न होइन, दार्शनिकलाई भेट्न। अनि त्यो को हो मलाई थाहा थिएन। त्यही क्रममा मैले एकजना स्वामी सर्वदानन्द भन्ने बाबालाई भेटेँ। उहाँ विश्वविख्यात होइन, अरू मैले जुन नाम दिएँ अगाडिका उहाँहरू सबैलाई सबैले चिन्छन्, आध्यात्मिक चासो राख्नेहरूले। तर सर्वदानन्द उहाँलाई चिन्ने थोरै मान्छे थिए। र मलाई सिफारिसमा कसैले यदि तिमी सत्यको प्यासी हौ भने महाराज कहाँ जानु भनेर कसैले सुझाव दिए। त्यो सुझावमा टेकेर बनारसको दारा नगरमा गल्लीभित्र एउटा आश्रम छ, म पुगेँ त्यहाँ। अनि महाराजलाई भेट्दै पनि एउटा अनौठो मनोरम फिलिङ भइरहेको थियो मलाई। किन भन्नाले महाराज आँखा हुँदाहुँदै पनि आँखा बन्दै गरेर एकदम परमात्माको ध्यानमा, परमात्माको भजनमा मस्त रहने मान्छे। अनि कोही आगन्तुक आइहाल्यो भने पिलिक्क आँखा खोलेर हेर्ने, अनि त्यसपछि फेरि आँखा बन्द गरेर नै उहाँले संवाद गर्नुहुन्थ्यो। अनि मतलब दुनियाँदारीसँग कुनै मतलबै देखिनँ मैले। र मैले हात जोडेर भने, स्वामीज्यू म कुण्डलिनी योग सिक्न आएको यहाँ, किनभने योग मैले धेरै ठाउँबाट धेरै किसिमबाट सिकिसकेँ, अब मेरो प्यास हो कुण्डलिनी जगाउनु, र त्यसको लागि मलाई हजुरको सानिध्य चाहिन्छ, आशीर्वाद चाहिन्छ र निर्देशन चाहिन्छ। किनकि साधकले साधना सुरु गर्नलाई गुरु चाहिँदैन, तर बिचमा पुगिसकेपछि साधक अल्मलिन्छ, किनकि बिचको यात्रा त थाहा हुँदैन, कहिले शरीरमा कम्पन आउँछ, कहिले चिच्याउन मन लाग्छ, कहिले रुन मन लाग्छ, कहिले स्तब्ध हुन्छ, कहिले खानै मन लाग्दैन, कहिले खाउँ खाउँ मात्रै हुन्छ। यो यावत चेन्जहरू आइरहेको बेला मलाई ठिक भएको कि गलत भएको थाहा नै हुँदैन साधकले, किनकि गलत भएको पनि हुनसक्छ, ठिक भएको पनि हुनसक्छ। त्यो बेला एउटा गुरुको, सद्गुरुको निर्देशन भइदिएन भने म भड्किन्छु, यति त मैले बुझिसकेँ। त्यसकारण म हजुरलाई खोजेर आएँ। मलाई कृपया कृपा दृष्टि राखी मलाई चाहिँ हजुरको शिष्य बनाउनुहोस्। सर्वदानन्दजी मुसुक हाँसेर भन्नुभयो, भाइ सबै तिमीहरूकै त हो नि, किनकि भगवान्कै त सन्तान हौँ हामीहरू सबै, त्यसकारण चाहिँ हामी सबै भाइ भाइ त हौँ, र एक भाइले अर्को भाइलाई सहयोग दिनु लिनु भनेको त स्वाभाविक कुरा हो नि यो, यसमा सङ्कुचित चाहिँ हुनै पर्दैन। स्वागत छ, हजुरकै हो, तिम्रै हो, यस्तै खालका आशयका कुरा भन्नुभएपछि सहसा मेरो हात चाहिँ उहाँको खुट्टामा पर्यो। मैले खुट्टा समातेर आँसु बर्साएँ। यार यस्तो त बाउले पनि नभन्दो होला, Can you imagine it? यति प्यार र प्रेम त बाउले पनि नदेखाउँदो होला। तर यहाँ नचिन्ने मान्छे पहिलोचोटि चिन्दैछु, चिनेको अहिले 5-10 मिनट भएको छैन, तर मलाई बाउले भन्दा ठुलो आश्वासन, भरोसा नचिन्ने मान्छेले खान पनि दिने, बस्न पनि दिने, साधनको लागि चाहिँ चाहिने गाईको दुध पनि उपलब्ध गराइदिने र ज्ञान पनि दिने र संरक्षण पनि गरिदिने, त्यो त बाउले पनि नगर्दो होला। Can you imagine it? मैले यहाँ अर्को बाउ देखेँ। सानो बेलामा एकचोटि बाउले त्यही गर्नुभएको थियो व्यवहार। अलि ठुलो भएपछि बाउ र छोराको इगो क्लास हुँदै जाँदो हो। तर यहाँ यस्तो एउटा बाउ छ जसको अगाडि म कसैको छोरो, तर मैले यो मान्छे जसले बिहे गरेको छैन यसलाई बाउको रूपमा देखेँ। Can you imagine it? यति वात्सल्यता, प्रेम, त्यति मैले भने यो उहाँसँग मैले बाउसँग तुलना गर्दा म पानी पानी भएँ। मेरो आँखामा आँसु बाहेक केही थिएन, मैले खुट्टा समातेर रोइरहेको थिएँ। ओके, अनि त्यसपछि उहाँले मलाई हात समातेर मास्लो तल्लामा लगेर, बाबु यो एउटा ग्रन्थ छ पञ्चदशी, यो उपनिषदको टीका हो, पढ्यौ तिमीले?
स्वामीजी, मैले धेरै किताब पढ्दै वाक्क लागेको मान्छे म, त्यसकारण म हजुरको चरणमा बसेर साधना सिक्न आएको। त्यसकारण मैले उपनिषद त पढेको हो, तर पञ्चदशी पढेको चाहिँ छुइनँ भने। बाबु मैले तिमीलाई पढ्नु भनेको होइन, त्यसलाई बुझ्नु भनेको भन्छन् बा। त्यसले मलाई एकदमै अर्को डिमेन्सनमा लग्यो। फेरि पढ्नु अर्कै कुरा, बुझ्नु अर्कै कुरा रहेछ भन्ने कुरा पहिला थाहा थिएन मलाई। मैले त कति पढेँ कति पढेँ भनेर धाक लगाउने, यति किताब पढेँ भनेर। पढ्नुको माइने त केही पनि रहेनछ। सवाल पढ्नु, हजार किताब पढ्नु होइन, सवाल एक लाइन बुझ्नु रहेछ। किनकि हजारवटा पढेको किताबले तपाईँलाई, लाखवटा पढेको किताबले तपाईँलाई बढी अहङ्कारी बनाइदिन्छ, तर बुझेको एक लाइनले तपाईँको जीवनमा परिवर्तन ल्याइदिन्छ, तपाईँको लेभललाई बढाइदिन्छ। त्यो कुरा मैले त्यहाँ बोध गरेँ। अनि त्यसपछि म झल्यास भएँ। मैले एकदम फेरि एकचोटि नतमस्तक भई गुरुसँग किताब थापेँ, पढ्न खोजेँ, तर मसँग त बुझाइ त्यही थियो, यो पढाइले मलाई केही गर्दैन। पढ्दै थिएँ किताब, तलदेखि माथि तलदेखि माथि, एक पन्ना उहाँले जहाँ च्याप्टर पल्टाइदिनु भएको थियो आफैले, त्यो च्याप्टर मैले कम्प्लिट त कतिपल्ट गरेँ गरेँ पढेर, तर एउटै कुरा घुसिरहेको थिएन दिमागमा, एउटै कुरा पनि घुसिन। अनि त्यसरी दुई चारपल्टपछि अनायास मेरो दिमागमा एउटा लाइन आकाशवाणी भयो जस्तो, त्यो आकाशबाट आएको त होइन, तर आकाशवाणी भन्छ नि, त्यस्तै यो दिमागमा कुरा के पिलिक्क मिलिक्क आयो भने, विकास तिमी दुःखमुक्ति खोज्दैछौ साधनाबाट, तर यसरी दुःखमुक्ति हुँदैन। यो लाइन आयो। यो लाइन आएपछि म स्तब्ध भएँ, तिमी दुःखबाट मुक्त हुँदैनौ यसरी। त्यसपछि मैले किताब बन्द गरेँ, आँखा चिम्म गरेँ, अघिको द्वन्द्व समाप्त, विचार समाप्त, एकदम शून्यमा ठ्याक्कै म अर्कै लोकमा पुगेँ र त्यहाँ मेरो पुरा शरीर झन्झनाउन थाल्यो, मन बिल्कुलै शान्त, बिल्कुलै खाली, र शरीरमा मात्र कम्पन। र अनुभूतिको कुरा गर्ने हो भने भित्रैदेखि स्वतन्त्रताको अनुभूति, आनन्दको अनुभूति, र त्यही अनुभूतिमा म सुतेँ। भोलि बिहान उठेँ, किताबलाई लिएर गुरुको चरणमा, त्यो किताबलाई गुरुको चरणमा चढाएर भने, गुरुदेव हजुरको कृपा बर्सिसकेको छ, हजुरले के गर्नुभयो मलाई थाहा छैन, तर अब मैले जुन खोजको लागि आएँ, कुण्डलिनी जगाएर जुन चिज मैले खोजेको थिएँ त्यसको आवश्यकता मलाई रहेन। त्यसपछि म फर्केँ। त्यहाँबाट म कहाँ पुगेँ मलाई थाहा छैन। स्वाट्टै निस्कँदा हरिद्वार पुगेँ, याद भएको, र हरिद्वारमा जङ्गलमा छिरिसकेको थिएँ। त्यो हरिद्वार, एकछिन हरिद्वार होइन, ऋषिकेशको जङ्गलमा, त्यो ऋषिकेशको जङ्गलको बिचो बिचमा आर्मीहरूले खाल्डो खन्दै थियो, त्यो अहिले पनि याद छ। अनि त्यहाँ चाहिँ मलाई त्यहाँ आर्मीहरूले रोकेर मलाई भनेका पनि थिए, कहाँ जाँदैछौ साधु, किनकि म साधु भेषमा थिएँ। अनि मैले भने मलाई थाहा छैन, किनकि त्यहाँ एनर्जी थियो, शक्ति थियो र विचार थिएन, त्यसकारण भएको कुरा आएन। म हिँड्दै थिएँ, मलाई थाहा छैन कहाँ जाँदैछु। बाघले खालान् नि, खान्दिनँ, त्यही शब्द खान्दिनँ, किनकि त्यो बाघ आउने जङ्गल भन्छन्। त हिँड्दा हिँड्दा मलाई थाहा छैन कहाँ पुग्छु। म गएको थिएँ, गएको छु, गएको छु। त्यत्तिकैमा एउटा आश्रम भेटेँ जङ्गलैभित्र, अनुसुईया आश्रम नाम याद छ। त्यो आश्रमको महाराजलाई भेटेँ। त्यो महाराज चाहिँ एकदमै कडक स्वभावको, जङ्गी स्वभावको। अनि उनले ल ठिक छ, खाऊ बस जाऊ भने। मैले भने महाराज अब राति परेकोले भोक लागेकोले हजुरकोमा छिरेको छु, मलाई खुवाउनुहोस् र म कोठामा सुत्दिनँ, म प्राङ्गणमा सुत्छु भने। यहाँ बाघ आउँछ, मलाई बाघ आउँछ भन्ने डर छैन महाराज, म बाहिरै सुत्छु भने। होइन, बाहिर सुताउँदैन, तिमीलाई खायो भने जिम्मा कसले लिने भन्छ। महाराज त्यसो भए म जान्छु, म नखाइकन जान्छु भने। ल ल ल ठिक छ, खा, सुत बाहिर। खाएँ, बाहिरै सुतेँ, किनकि त्यहाँ कुनै विचार थिएन र त म सबै डरबाट मुक्त थिएँ।
र त्यो पल त्यो स्वामी सर्वदानन्द महाराजको आश्रमबाट फर्केपछि जुन लाइन आयो नि मलाई, विकास तिमी दुःखबाट मुक्त खोज्दैछौ, यसरी हुँदैन। त्यसपछि मैले दुःखबाट मुक्ति छोडिदिएँ। जे छ स्वीकार, एक्सेप्ट the reality हो। पीडा छ, पेन छ, जे छ त्यसलाई स्वीकार गरिदिएँ। र त्यही क्रममा म दिल्लीमा पुगेँ। त्यही क्रममा दिल्लीमा त्यो बेला 40-45 डिग्रीको ताप थियो। दिल्लीको एउटा पार्कमा बसिरहेको थिएँ बिहान, र बिस्तारै घाम चर्किँदै गएपछि पुरा शरीर भट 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 पोल्न थाल्यो। र त्यसपछि एउटा मनले भन्यो, विचार सुरु भयो, उठ, कुनै सिनेमा हलमा जाऊ, 3 घन्टा यो 45 डिग्रीको पीडाबाट राहत पाऊ, मनले भन्यो। यो मनको कुरा थियो। त्यो मनलाई म हेर्दै थिएँ, म मुसुक्क हाँसेँ, ठिक छ, यो विचार हो। किनकि त्यो पीडालाई हेर्ने जुन कन्सियसनेस छ, त्यही कन्सियसनेससँग साक्षात्कार भएर म यहाँ पुगेको। अब मनले दुखेपछि मन सक्रिय भयो, उनले यहाँबाट हट भन्ने आदेश दिइरहेको थियो, म हट्दिनँ। अनि बिस्तारै त्यो पीडा हेर्दै गएँ, झन्झन पीडा, झन्झन पोल्यो, पसिना पसिना भयो। अनि साँझतिर अलिकति हावा चल्न थाल्यो, अलिकति शीतल महसुस भयो। र त्यसपछि फेरि मलाई बोध के भयो भन्नाले, ओहो, दुःखलाई हटाउनु पर्दैन, मात्र इन्तजार गर्नुपर्छ। किनकि अघि एक्कासी पराकाष्ठामा थियो दुःख, तर त्यही दुःख अहिले सुखको रूपमा परिणत भइरहेको छ। त्यसकारण मान्छे दुखी किन हुन्छन् संसारमा भने ऊ दुःखबाट भाग्न चाहन्छ, त्यसकारण ऊ महादुःखमा फस्छ। हरेक काम जो दुःखबाट भाग्न खोज्छ त्यसले महादुःखमा पुर्याउँछ। दुःखबाट भाग्नु पर्दैन, सुख खोज्नु पर्दैन भन्ने बोध त्यसपछि भयो। त्यसैले मैले स्वामी सर्वदानन्दलाई अर्को गुरुको रूपमा माने। अब मेरो अन्तिम गुरु, जो प्रथम गुरु पनि भन्नुपर्छ, उहाँ हुनुहुन्छ एकजना बर्मिज भिक्षु, जसबाट मैले बौद्ध धर्ममा दीक्षित हुने अवसर पाएँ, नन्दवंश महाथेरो बनारसमा। र उहाँबाट मैले बुद्धिज्मको टिचिङ्सहरू उहाँबाट मैले पाउनु परेन, किनकि बुद्धिज्म त मैले पढिरहेकै थिएँ र उहाँले मलाई दीक्षित पारिदिनु भएकोले मैले उहाँलाई पनि गुरुको रूपमा सम्झिरहेँ आजको मितिसम्म। यसरी पाँचवटा गुरुले पाँच किसिमबाट विकासानन्दको निर्माण गरिदिनु भयो। उहाँहरूप्रति म आभार